तुलसी टिप्दाखेरि हामीहरूले कुन कुन बारमा टिप्ने, प्राय भक्तहरूलाई यो थाहा हुँदैन। जुनै पनि बारमा गएर तुलसी ट्याप्प टुप्प टिप्ने गर्नुहुन्छ, तर शास्त्रमा यी यी बार, यी यी तिथिहरूमा तुलसी टिप्नुहुन्न। यदि ती ती तिथिमा तुलसी टिप्यो भनेदेखि त्यसबाट कस्तो कस्तो किसिमको अपराधको फल लाग्दछ त्यो पनि वर्णन गरिएको छ शास्त्रमा। म तपाईहरूलाई सुनाउन जाँदैछु। एकादशीको दिनमा तुलसी टिप्नु राम्रो।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
हामी सबै सनातनी अनि भगवत भक्तहरूको घर आँगनमा प्राय तुलसीको मठ हुने गर्दछ र हामीहरूले प्रत्येक बिहान धूप बत्ती आदिद्वारा तुलसीको पूजा अर्चना पनि गर्दछौँ र त्यसैगरी तुलसीको परिक्रमा पनि गर्दछौँ। हामी सबैमा तुलसी महारानीप्रति अत्याधिक प्रेम, सद्भाव अनि भक्ति रहेको छ। तर कहिले कहिले के हुन्छ भन्दा अज्ञानको कारणले गर्दा हामीले तुलसी महारानीको चरणमा केही अपराध गर्न सक्दछौँ। यदि हामीहरूले भक्तको चरणमा अपराध गर्यौँ भनेदेखि त्यसबाट हाम्रो भक्ति जीवनमा नोक्सान हुन सक्दछ। त्यसकारण बुद्धिमानी यो हुन्छ कि हामीहरूले तुलसी देवी अति महान भक्तिनी हुनुहुन्छ श्रीकृष्णका। गोलोक वृन्दावनमा तुलसी देवी भगवान श्रीकृष्णकी एक प्रमुख गोपिनीहरूमध्ये एक हुनुहुन्छ, मञ्जरी सखीहरूमध्ये एक हुनुहुन्छ। त्यसकारणले गर्दा तुलसी देवीको जुन हामी सेवा गर्दछौँ, सतर्कतापूर्वक सावधानीपूर्वक हामीले गऱ्यौँ भने हामीले तुलसी देवीको अपार कृपा प्राप्त गर्न सक्दछौँ। र जसले तुलसी महारानीको कृपा प्राप्त गर्नुहुन्छ, हामीहरूले प्रत्येक दिन प्रार्थना गर्दछौँ नि, ये तो मार शरण लाया तार वाञ्छा पूर्ण है, कृपा करी करो तारे वृन्दावन वासी। तुलसी महारानीको कृपाले हाम्रा सम्पूर्ण मनोरथहरू पूर्ण हुन्छन्। उहाँले हाम्रो सम्पूर्ण इच्छा पूर्ण गरिदिनुहुन्छ र साथसाथै हामीहरूलाई वृन्दावनवासी पनि बनाइदिनुहुन्छ। त यति महान भक्तिनी हुनुहुन्छ तुलसी देवी, त उहाँको भक्तिमय सेवा पनि हामीहरूले महान भक्तिका साथ गर्नुपर्दछ। त जाउँ, मैले यहाँहरूको लागि केही महत्त्वपूर्ण टिप्स लिएर आएको छु, विशेष गरी केही बुँदाहरू लिएर आएको छु कि तुलसी टिप्दाखेरि हामीहरूले कुन कुन बारमा टिप्ने। प्राय भक्तहरूलाई यो थाहा हुँदैन। जुनै पनि बारमा गएर तुलसी ट्याप्प टुप्प टिप्ने गर्नुहुन्छ, तर शास्त्रमा यी यी बार, यी यी तिथिहरूमा तुलसी टिप्नुहुन्न। यदि ती ती तिथिमा तुलसी टिप्यो भनेदेखि त्यसबाट कस्तो कस्तो किसिमको अपराधको फल लाग्दछ त्यो पनि वर्णन गरिएको छ शास्त्रमा। म तपाईहरूलाई सुनाउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। यहाँ बताइएको छ भगवानको सेवा पूजाका लागि तुलसी टिप्नु भक्तहरूको प्रमुख कर्तव्य मध्येको एक हो। किनभने भगवान राधा कृष्णलाई तुलसी नचढाइएको कुनै पनि भोग चढ्दैन। भलै हामीहरूले 84 व्यञ्जनै ल्याएर भगवानलाई दिउँ, भगवानलाई अर्पित गऱ्यौँ, अर्पण हुँदैन। तुलसी बिना, तुलसी दल अथवा तुलसी पत्ता बिना राधा कृष्णले केही पनि स्वीकार गर्नुहुन्न। त त्यसकारणले गर्दा तुलसी हाम्रो भक्ति जीवनको मुख्य अङ्गमध्ये पर्नुहुन्छ। अनि स्नान नगरिकन भक्तले कहिले पनि तुलसी टिप्नुहुन्न। तुलसी टिप्नुभन्दा अगाडि हामीले स्नान गर्नुपर्दछ। अनि स्नान गरेपछि पनि हत्तनपत्त गएर तुलसी टिप्नुहुन्न। स्नान गरेपछि शुद्ध भएर तुलसी महारानीलाई हात जोडेर प्रणाम गरेर माफ मागेर र विशेष गरी तुलसी मन्त्र उच्चारण गरेर। तुलसी मन्त्र के हो? वृन्दाय तुलसी दिव्ये प्रियाय केशवस्य च कृष्ण भक्ते प्रदिदेवे सत्यवते नमो नमः। यस प्रकार तुलसी मन्त्र, तुलसी प्रणाम मन्त्र भनिन्छ। यो तुलसी प्रणाम मन्त्रको उच्चारण गरेर तुलसी देवीसँग प्रार्थना गरेर मात्रै हामीले तुलसीलाई टिप्न सक्दछौँ। र हामीहरूले तुलसीको पत्ता मञ्जरी वा तुलसीको फुलसहित नै टिप्नु पर्दछ र विशेष गरी त्यो पत्ता टिप्नु पर्दछ जुन पहेँलो भएको छ, जुन चाहिँ सुक्न लागेको छ र जुन पुरानो हुनुभएको छ, त्यो पत्तालाई हामीहरूले प्रथम प्राथमिकता दिनुपर्दछ। तुलसी मञ्जरीलाई भक्तहरूले फुल्न दिनुहुन्न, किन तुलसी मञ्जरी जब फुल्नुहुन्छ त्यसमा बिया लाग्दछ र बिया लागेपछि तुलसी महारानी कमजोर हुनुहुन्छ भन्ने शास्त्रमा वर्णन गरिएको छ। त्यही भएर बिया निश्चित रूपले तुलसीको बोट उमार्नको लागि जुन बिया थोरै हामीले बनाउन सक्दछौँ, तर पुरा तुलसीभरि नै हामीहरूले बिउ बनाउन मिल्दैन। त्यो गर्यो भने तुलसी महारानी कमजोर बन्नुहुन्छ, किनकि तुलसी देवीको सम्पूर्ण शक्ति, सम्पूर्ण पोषण त्यो बिउमा जान्छ। त यस प्रकार शास्त्रमा बताइएको छ, तुलसी मञ्जरीलाई कम मात्र बिउमा परिणत गर्नु, सबै तुलसी मञ्जरीहरूलाई बिउमा परिणत नगर्नु। हेर्नुहोस्, र आफ्नो औँलाले केवल एकचोटि मात्रै टिप्नु होला, एउटा पत्तालाई एकचोटि मात्र टिप्नु होला र काट्नको लागि कुनै कैँची अथवा औजारहरू प्रयोग नगर्नुहोला। ब्रह्मवैवर्त पुराणमा बताइएको छ, यी यी विशेष तिथि अथवा दिनहरूमा तुलसी टिप्नुहुन्न, वर्जित छ यी यी दिनहरूमा तुलसी टिप्न। अब कुन कुन दिनहरू हुन् त्यो पनि यहाँ वर्णन गरिएको छ। पूर्णिमा, औँसी, द्वादशी, रविबार, सङ्क्रान्ति, स्नानभन्दा अगाडि तेल मालिस गरेर मध्याह्नकालमा, रात्रिमा, दिउँसोको समय, अशौचकाल अथवा अशुद्ध भएको अवस्थामा, अशुचि अवस्थामा जसले तुलसी पत्र टिप्दछ उसले भगवान श्रीकृष्ण श्रीहरिको मस्तक काटे बराबरको पाप अथवा अपराध बेहोर्नु पर्दछ। ल हेर्नुहोस् है, म फेरि पनि बताउँदछु, यो महत्त्वपूर्ण छ। पूर्णिमा, औँसी, द्वादशी, द्वादशी भनेको एकादशीको भोलिपल्ट, जस्तै आज एकादशीको तिथि पर्यो भने अब भोलिलाई द्वादशी भनिन्छ। द्वादशीको दिन कहिले पनि तुलसीलाई सकेसम्म द्वादशीको दिन तुलसी स्पर्श नगर्दा राम्रो भनिएको छ। तुलसीको स्पर्श पनि निश्चित रूपले जल चढाउन सक्छौँ हामीले, जल चढाउन पाइयो, तर सकेसम्म तुलसीको स्पर्श द्वादशीमा नगर्नु पनि भनिएको छ। अब यसको शास्त्रीय कारण छ। द्वादशी तिथि, सङ्क्रान्ति, स्नानभन्दा अगाडि तेल मालिस गरेर मध्याह्नकालमा, रात्रिमा, दिउँसोको समयमा, अशौचकालमा, अशुचि अवस्थामा, यी अवस्थाहरूमा तुलसी पत्र नटिप्नुहोला, किनभने त्यो श्रीकृष्णको शिर छेदन गरेको अपराध बेहोर्नु पर्दछ। जसले स्नान नगरिकनै भगवत पूजन आदिका लागि तुलसी तोड्दछ उसको भक्ति निष्फल हुन्छ। यहाँ यस प्रकार बताइएको छ। यदि त्यो व्यक्तिले पञ्चगव्य पान गर्छ भने तब मात्रै ऊ शुद्ध हुन्छ। पञ्चगव्य पान गरेपछि ऊ तुलसी महारानीको चरणमा जुन अपराध गरिएको हुन्छ त्यो अपराधबाट मुक्त हुन्छ। स्मृति शास्त्र, सङ्क्रान्ति, रविवार, द्वादशी, पूर्णिमा एवं औँसीमा यी दिनहरूमा तुलसी टिप्न निषिद्ध गरिएको छ। तर कृष्ण भक्तगणले भने केवल द्वादशीलाई मात्रै वर्जित गर्न सक्नुहुन्छ, जो कृष्णको सेवामा निरन्तर लागिरहनु भएको हुन्छ, किनभने तुलसीको आवश्यकता कृष्णको सेवाका लागि प्रत्येक दिन हुन्छ। त ती जो कृष्ण भक्त उहाँहरूले तुलसी द्वादशीको दिन चाहिँ उहाँहरूले एकदमै कडा रूपले वर्जित गर्नुपर्दछ तुलसी टिप्नको लागि। तर अन्य दिनहरूमा भने उहाँहरूले तुलसी टिप्न सक्नुहुन्छ विशेष सावधानीपूर्वक। शास्त्रमा बताइएको छ, नछिन्दत तुलसीम विप्र द्वादश्याम वैष्णव क्वचित। यसको अर्थ हो ब्राह्मण र वैष्णव जो कृष्णको सेवाका लागि लागि परिरहनु भएको छ उहाँहरूले भने द्वादशीको दिन छोडेर अन्य दिनमा पनि तुलसी टिप्न सक्नुहुन्छ, किनकि द्वादशीमा तुलसी टिप्नु भनेको एकदम महापाप समान मानिएको छ र त्यसबाट आयुको पनि क्षय हुन्छ। द्वादशीको दिन तुलसी टिप्नाले आयु नष्ट हुँदै जान्छ र साथसाथै गरित नारकीय स्थितिमा पनि गिर्नु पर्दछ। त्यसकारण गौडीय वैष्णवजन द्वादशीको दिन, एकादशीको भोलिपल्टको दिन तुलसीका मञ्जरीहरू पनि टिप्नुहुन्न, पत्ताहरू पनि टिप्नुहुन्न। एकादशीको दिनमा तुलसी टिप्नु राम्रो। त्यसैले प्राय वैष्णवहरूले एकादशीको दिनलाई रोज्नुहुन्छ। एकादशीको दिन मन्दिरमा पनि माताजीहरूले टन्न तुलसी पत्ता, तुलसी मञ्जरीहरू टिप्नुहुन्छ र अर्को एकादशीसम्म पुर्याउने गर्नुहुन्छ। तुलसी अत्यन्त सौभाग्यशाली हुनुहुन्छ। भगवानको चरण कमलमा तुलसीलाई सधैँभरि अर्पित गर्नुपर्दछ। हामीले घरमा बनाएका व्यञ्जन आदिहरूमा पनि तुलसी अर्पण गरेर नै हामीहरूले राधाकृष्णलाई अर्पित गर्नुपर्दछ। तुलसी केवल भगवान कृष्ण र विष्णु र भगवान कृष्णका अन्य अवतारहरू जस्तै बलराम, नित्यानन्द प्रभु, चैतन्य महाप्रभु, भगवान विष्णु, नरसिंहदेव आदि इत्यादिलाई अर्पित गर्न सकिन्छ। अन्य देवी देवताहरूलाई अर्पित गर्न मिल्दैन। तुलसी अन्य कुनै पनि देवी देवता, यति समय कि महादेवलाई पनि अर्पित गर्नुहुन्न। कहिले कहिले केही भक्तहरू आउनुहुन्छ, उहाँहरू मन्दिरमा, महादेवको मन्दिरमा जानुहुन्छ र घरबाट तुलसी बेल सँगसँगै लिएर जानुहुन्छ। यस्तो कदापि नगर्नुहोस्, महादेवलाई असह्य हुन्छ। महादेव उहाँ श्रीकृष्णका भक्त हुनुहुन्छ र महादेवलाई थाहा छ कि यो तुलसी भनेको कृष्णको चरणमा र विष्णुको चरणमा अर्पित गर्नुपर्दछ, भक्तहरूको चरणमा तुलसी अर्पित गर्नुहुन्न। त यसबाट हामी सावधान रहनुपर्छ। स्कन्द पुराणमा पनि बताइएको छ, तुलस्यामृत जन्मसि सदा त्वं केशव प्रिया केशवार्थे चिनोम इत्वा वरदा भव शोभने। यसको अर्थ हो, हे तुलसी देवी, हजुरको जन्म अमृतले भरिएको छ। हजुर सधैँ भगवान केशवको प्रिय हुनुहुन्छ। भगवान केशवका लागि हजुरको पत्ताहरू र हजुरका मञ्जरीहरू हामी एकत्र गर्दछौँ। हे सुन्दर तुलसी, कृपया भगवानको सेवा गर्नका लागि हामीहरूलाई वरदान प्रदान गर्नुहोस्। यस प्रकार स्कन्द पुराणमा पनि प्रार्थना गरिएको छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।